सबैलाई जय मसीह। मेरो नाम जीएल सेन्चुरी, मेरो घर तुलसीपुर दाङमा पर्दछ र म मेरो जन्मघर चाहिँ राप्ती अञ्चलको सल्यान जिल्ला मार्के गाउँपालिकामा पर्दछ र म 2041 सालदेखि परमेश्वरको सुसमाचार सुनेर अगाडि बढेको हुँ। र म सानै उमेरमा छँदा नेपालमा भएको विभिन्न खालको यो जातीय महिला हिंसाको विरुद्धमा र जातीय छुवाछुतको विरुद्धमा समाजमा भएको विद्यमान छुवाछुत कसरी अन्त्य हुन्छ भन्ने क्रममा म उत्तेजित भएको थिएँ। र जहाँ स्कुलमा जाऊ अनि खाने पँध्यारो पानीको पँध्यारोमा जाऊ, जुनसुकै सार्वजनिक स्थानमा अथवा पारिवारिक अवस्थामा सबै ठाउँहरूमा त्यहाँ विवादको विवाद हुने भएकोले हामी मानिसको अस्तित्व कहाँ छ भन्ने म अस्तित्वको खोजीमा थिएँ। र त्यसपछि म लेफ्टिस्ट पनि भएँ र लेफ्टिस्ट हुँदै अनि म अगाडि बढेँ र यो जाति विभेदको जग चाहिँ मनुवादी चिन्तन र ब्राह्मणवादी चिन्तनको हिन्दू संस्कार नै हो भन्ने कुरा मैले प्रमाणित गरिसकेपछि भजन सङ्ग्रह 146 को 7 पदमा त्यहाँ संसारका सबै अन्यायमा परेका मानिसहरू जब मकहाँ आउनेछन् र त्यहाँ शान्ति पाउनेछन् भन्ने शब्दले र त्यो वचनले मलाई प्रेरित गर्यो। र त्यसरी नै म परमेश्वरलाई 2042-43 सालमा मैले सुसमाचार सुने र 44 सालमा मैले प्रभुलाई पाएँ र 46 सालमा मैले प्रभुमा बप्तिस्माको पानीको बप्तिस्मा लिएर र म मेरो बुवा पावलले अनि हामी दुई बाबु छोराले नै सल्यानको मार्के गाउँपालिकाको हलेलुया चर्चलाई स्थापना गरेर हामी अगाडि बढ्यौँ। र त्यसपछि म 2057मा दाङमा झरेँ। म दलित सेवा सङ्घमा पनि काम गर्थेँ र त्यो दलित सेवा सङ्घमा काम गर्दै गर्दा 2057 सालमा म दाङमा झरिसकेपछि 2060 सालदेखि अनि म पास्टरी सेवकाईको रूपमा तुलसीपुरमा नयाँ जीवन मण्डली स्थापना गरेर म पास्टरी सेवकाईमा लागेको छु। र म यो विभिन्न खालको विभेदको विरुद्धमा र मानिसहरूलाई सबैभन्दा पछौटेपन पार्ने भनेकै धुम्रपान र मद्यपान हो र सामाजिक संस्कार हो। यसको संस्कारको अन्त्य गर्नको लागि र पारिवारिक पृष्ठभूमिलाई माथि उठाउनको लागि असल शिक्षा चाहिन्छ। त्यो शिक्षा मैले बाइबलबाट पाएँ र परमेश्वरको वचनबाट पाएको कारण आज म परमेश्वरमा अगाडि बढेको छु। र परमेश्वरको वचनले मेरो परिवारमा मेरो बुवा आमा अहिले पनि 78 वर्षको बुवा र 77 वर्षको आमा हुनुहुन्छ। अहिले पनि हामी बुवा आमासँग छौँ र मेरो परिवारमा सबै परिवार प्रभुलाई पाएको छ। मेरो नाता गोता इष्टमित्र सबै हामी प्रभुमा छौँ र परमेश्वरले हामीलाई आशिषित गरेको छ। यही नै मेरो गवाही हो। र मैले तुलसीपुर 9 डोगरेमा हाम्रो मण्डली स्थापना गरेर अहिले हामीसँग करिब 200-250 विश्वासीहरू प्रभुको सेवा गरिरहेका छौँ र हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। मेरो जीवन गवाही वास्तवमा हामी धेरै अप्ठ्यारो अभावमा परेका मानिस र आर्थिक रूपमा र सामाजिक, विशेष गरी सामाजिक रूपमा विभेद भएको कारण यो आर्थिकीलाई माथि उठाउनको लागि संस्कार र संस्कृतिको आवश्यकता पर्दछ र त्यो संस्कार र संस्कृति साँच्चै एउटा भनाइ छ, कसैको इतिहास मेटिनु छ भने त्यसको संस्कृति मेटाइदिनुपर्छ। आज हिन्दूवादी ब्राह्मणवादी चिन्तनले कुनै मानिसको इतिहास मेटाउनको लागि मेटाइदिएर अनि उनीहरूको संस्कार संस्कृतिलाई सबै मेटाइदिएको छ। त्यो संस्कार र संस्कृतिलाई पुनर्जागृत गर्नको लागि र हामी पुनर्स्थापित गर्नको लागि मानव अस्तित्वको पुनर् अस्तित्व कायम गर्नको लागि नै म प्रभुमा अगाडि बढेको छु र मेरो मण्डलीलाई र मेरो समुदायलाई हामी अगाडि बढाउन गइरहेका छौँ। हुन्छ, धन्यवाद। जय मसीह।